नमस्कार, रेसुङ्गा समाचारमा यहाँलाई स्वागत छ। समाचारको साथमा उपस्थित छु म लक्ष्मी अर्याल। समाचारको सिलसिला सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका अंशहरूबाट। हिउँदे वर्षातले गुल्मीका किसानलाई राहत। गुल्मीमा 6 महिनाको अवधिमा 4 जनाको हत्या, अभियुक्तलाई कारवाही प्रक्रिया अघि बढाइँदै। अध्यक्ष दाहालको स्वास्थ्यमा सुधार। सिटिइभिटी अन्तर्गतको स्वास्थ्यतर्फको प्राविधिक प्रमाणपत्र नहटाउन सरकारवालाहरूको माग र न्युजिल्याण्ड विरुद्धको पहिलो एक दिवसीयमा भारत 8 विकेटले विजयी। अब समाचार विस्तारमा। हिजो दिउँसोदेखि परेको हिउँदे वर्षातले गुल्मीका किसानलाई राहत मिलेको छ। लामो समयदेखि पानी नपर्दा किसानहरूलाई समस्या परेको थियो। पानी परेसँगै कृषकहरूले लगाएका बेमौसमी तरकारी बाली, फलफूल लगायतका अन्य बालीलाई राहत मिलेको हो। वर्षातपछि बाँझै रहेका पाखा बारी पनि अब जोतेर बाली लगाउने कृषक बताउँछन्। लामो समयसम्म पानी नपर्दा कृषकले लगाएका तरकारी बाली पनि सुक्दै गएकाले किसान चिन्तित भएका थिए। यस वर्ष हिउँदे वर्षा लामो समयदेखि परेको थिएन। वर्षात नहुँदा पानीका मुहान सुक्दै गएका थिए, जसका कारण जिल्लाका विभिन्न स्थानमा पानीको हाहाकार मचिएको थियो। लामो समयसम्म पनि पानी नपर्दा जिल्लाका ग्रामीण क्षेत्रका कच्ची सडकहरूमा धुलो उडेर यात्रु तथा स्थानीयको जनजीवन कष्टकर बनेको थियो। तर पानी परेपछि चिसो बढेसँगै गुल्मीको जनजीवन कष्टकर बनेको छ। वर्षातले गुल्मी लगायत छिमेकी जिल्ला अर्घखाँची, बागलुङ, पाल्पा, प्युठान लगायतका जिल्लाहरूमा चिसो ह्वात्तै बढेको हो। चिसोका कारण तमघास बजारमा चहल पहल देखिएको छैन। गुल्मी जिल्लामा आर्थिक वर्ष 2075-76 को साउनदेखि पुस मसान्तसम्म 4 जनाको हत्या भएको छ। जिल्ला अपराध अनुसन्धान शाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 75-76 को साउन महिनामा 2 जना र कार्तिक महिनामा 2 जना गरी 4 जनाको हत्या भएको प्रहरी निरीक्षक रविन्द्र खड्काले जानकारी दिनुभयो। हत्या हुनेमा पुरुष 1 र महिला 3 जना रहेका छन्, जसमध्ये 2 जना महिलाको आफ्नै श्रीमानले हत्या गरेको बताइएको छ। आर्थिक वर्षको 6 महिनामा जिल्लामा भएका सबै खालका घटनाहरूको विश्लेषण गर्दा सामान्य रिसिबी र मदिरा सेवनकै कारणले हुने गरेको निरीक्षक खड्काले बताउनुभयो। यी चारवटै घटनाका अभियुक्तलाई प्रहरीले पक्राउ गरी आवश्यक कारबाही अघि बढाएको छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीको मूल इकाइ कमिटी गठन भएको छ। फलेवास नगरपालिका 10 स्थित श्री शारदा माविमा हरि चपाईको अध्यक्षतामा 27 सदस्यीय मूल इकाइ समिति गठन भएको हो। मूल इकाइ समितिको उपाध्यक्षमा मिलन सुनार, निखिल पौडेल, सचिवमा साहिल चपाई, सहसचिवमा निरुता पौडेल, दिपा शर्मा र कोषाध्यक्षमा अमृता शर्मा चयन भएका छन्। मूल इकाइ समितिको सदस्यमा मिलन शर्मा, निर्मल अधिकारी, नारायण चपाई, गणेश सुनार, अरविन्द छेत्री, अजय छेत्री, विजय छेत्री, प्रदीप छेत्री, जयन्ती थापा, सिन्धु शर्मा, सिर्जना सुनार रहेका छन्। त्यस्तै मूल इकाइ समितिको सदस्यहरूमा बिन्दु शर्मा, गंगा चपाई, लीला शर्मा, सुजता सुनार, एलिना कुँवर, एलिसा कुँवर, विनिता शर्मा, शिला मल्ल, बिन्दु कुँवर र गोकुल शर्मा रहेका छन्। नवगठित समितिका सदस्यहरूलाई श्री माटी टेबल जनसहयोगी तथा प्राविधिक माविका अध्यक्ष शैलेश विश्वकर्मा, उपाध्यक्ष सुमित विश्वकर्मा र सदस्य सुरेश विकले बधाई एवं शुभकामना व्यक्त गर्नुभएको थियो। अब केही राष्ट्रिय खबर प्रसंग। भाइरल ज्वरोबाट बिरामी पर्नुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएको छ। ज्वरोबाट प्रभावित भएपछि अध्यक्ष दाहालको हिजो ललितपुरको थापाथली स्थित सुमेरु अस्पतालमा स्वास्थ्य परीक्षण गराउनु भएको थियो। चिकित्सकले पूर्व प्रधानमन्त्री दाहाललाई 2-3 दिन घरमै आराम गर्न सुझाव दिएको उहाँका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। चिकित्सकको सल्लाह अनुरूप अध्यक्ष दाहाल आफ्नै निवासमा आराम गरिरहनु भएको छ। यसैबीच कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले हिजो सुमेरु अस्पताल पुगी अध्यक्ष दाहालको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। अध्यक्ष दाहालले आफ्नो स्वास्थ्य अवस्थाबारे चासो राख्ने शुभचिन्तकप्रति आभार प्रकट गर्दै आफू चाँडै स्वस्थ हुने विश्वास व्यक्त गर्नुभएको छ। यसैगरी 3 दिनसम्म सुमेरु अस्पतालमै उपचाररत अध्यक्ष दाहाल पत्नी सीताको स्वास्थ्यमा पनि उल्लेख्य सुधार भएको र चाँडै उहाँ निवास फर्किने प्रेस संयोजक सापकोटाले जानकारी दिनुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गतको स्वास्थ्यतर्फको प्राविधिक प्रमाणपत्र तह फेज आउट गर्ने बुँदा सरकारले सदनमा प्रस्तुत गरेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकबाट तत्काल हटाउन सरकारवालाहरूले माग गरेका छन्। सरकारवालाहरूले आज संसदीय समितिमा पदाधिकारीलाई भेटेर यस्तो प्रावधान तत्काल हटाउन माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले समितिको कार्यालय सिंहदरबारमा संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीलाई भेटेर ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा चिकित्सा शिक्षा विधेयकमा सीटीभीटी अन्तर्गतको स्वास्थ्यतर्फको प्राविधिक प्रमाणपत्र तह फेज आउट गर्ने वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमतिको बुँदा समावेश गरेको उल्लेख गर्दै तत्काल हटाउन माग गरिएको छ। ज्ञापन पत्र बुझाउन सीटीभीटी राष्ट्रिय कर्मचारी संगठन forum for health and technical science र निजी प्राविधिक शिक्षालय महासंघका पदाधिकारीहरू सहभागी भएका थिए। विधेयकमा राखिएको यो बुँदाले दूर दराजमा पुगेर नागरिकको सेवा गर्ने मध्यस्तरमा जनशक्ति उत्पादन गर्ने संस्थाहरू बर्बाद बनाउने गरी आएको भन्दै तत्काल हटाउन समिति समक्ष माग गरिएको छ। छोराछोरीको कमाईमा अबदेखि बाबु आमाको पनि हक लाग्ने भएको छ। यसअघि बाबु आमाको सम्पत्तिमा हक दावी गर्दै आएका छोराछोरीले अबदेखि भने बाबु आमालाई पनि आफ्नो कमाईको हिस्साबारे हिस्सेदार बनाउनु पर्ने भएको हो। ज्येष्ठ नागरिक सम्बन्धी 2063लाई संशोधन गर्न बनेको विधेयक संसदबाट हुबहु पास भए छोराछोरीको कमाईको निश्चित रकममा बाबु आमाको हक लाग्नेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमाया थापाले संसदमा प्रस्तुत गर्नुभएको विधेयकमा छोराछोरीको तलबको निश्चित प्रतिशत रकम बाबु आमाको खातामा अनिवार्य रूपमा जम्मा गर्नुपर्ने व्यवस्था राखिएको छ। मन्त्री थापाले पुस 24 गते राष्ट्रिय सभामा प्रस्तुत गर्नुभएको विधेयक अहिले छलफलकै क्रममा रहेको छ। सोमबार संसदको कार्यसूचीमा रहेको यो विधेयक नेपाली कांग्रेसले सदन अवरुद्ध गर्दा पारित हुन सकेन। अब बस्ने बैठकबाट भने यो विधेयक पारित हुने विश्वास लिएको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐनमा संशोधन गर्दै संसदमा प्रस्तुत विधेयकमा सार्वजनिक पद धारण गरेका निजी तथा संगठित क्षेत्रमा कार्यरत तथा अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरेर नियमित पारिश्रमिक पाउने व्यक्तिले आमा बाबुको संयुक्त खातामा प्रत्येक महिना निश्चित प्रतिशत रकम जम्मा गर्नुपर्ने व्यवस्था प्रस्ताव गरेको छ। र न्युजिल्यान्ड विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा भारत 8 विकेटले विजयी भएको छ। न्यापियरमा घरेलु टोली न्युजिल्यान्डले दिएको 158 रनको लक्ष्य भारतले 85 बल बाँकी छँदै 2 विकेट गुमाएर पूरा गरेको हो। भारतको जितमा शिखर धवनले not out 75 run बनाएका थिए। यसैगरी कप्तान विराट कोहली 45 रनमा आउट हुँदा अम्बाती रायडू 13 रनमा not out रहेका थिए। अहिलेलाई रेसुङ्गा समाचार यति नै, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका अंशहरू पुनः एकपटक। हिउँदे वर्षातले गुल्मीका किसानलाई राहत। गुल्मीमा 6 महिनाको अवधिमा 4 जनाको हत्या, अभियुक्तलाई कारवाही प्रक्रिया अघि बढाइँदै। अध्यक्ष दाहालको स्वास्थ्यमा सुधार। सीटीभीटी अन्तर्गतको स्वास्थ्यतर्फको प्राविधिक प्रमाणपत्र नहटाउन सरकारवालाहरूको माग र न्युजिल्यान्ड विरुद्धको पहिलो एक दिवसीयमा भारत 8 विकेटले विजयी। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। रेसुङ्गा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।